नमस्ते, म चिरञ्जीवी गुरागाई, म्याथ्स डक्टर एजुकेसनलमा स्वागत छ। अघिल्लो एपिसोडहरूमा मैले अर्थमेटिक र ज्योमेट्रिक प्रोग्रेसनका सम्पूर्ण क्वेसनहरू लिएर आइसकेको छु। छुट्टा छुट्टै टपिक्समा छुट्टा छुट्टै प्रब्लम लिएर आएको छु। आज चाहिँ म relation between arithmetic mean and geometric mean, arithmetic mean र ज्योमेट्रिक मिनको रिलेसन के हो, अर्थात् रिलेसन भन्न साथै यसमा हामीले बुझ्नुपर्ने को ठुलो को सानो, अरू केही रिलेसन हुँदैन, यसमा को ठुलो र को सानो भन्ने कुरा लिएर आएको छु। अब यसमा के हुन्छ भन्दा अर्थमेटिक मिन चाहिँ सधैँ ज्योमेट्रिक मिन भन्दा ठुलो हुन्छ। यदि कुनै पनि दुईटा नम्बरहरू चाहिँ दुईटा छुट्टा छुट्टै नम्बरहरू, दुईटा कुनै छुट्टा छुट्टै पोजिटिभ नम्बरहरू छन् भने त्यसमा एएम र जिएम हेर्ने हो भने एएम सधैँ ठुलो हुन्छ। तर सेम नम्बर लियो भने चाहिँ अब एउटै हुन्छ। जस्तो 10 10 लिने हो भने के हुन्छ, यसको एएम पनि 10 हुन्छ, जिएम पनि 10 हुन्छ। भनेपछि त एएम र जिएम त बराबर आयो। तर हामी त यस्तो दुईटा सेम नम्बर त लिँदैनौँ। कुनै पनि दुईटा डिफ्रेन्स नम्बरमा एएम चाहिँ ती दुईटा डिफ्रेन्स नम्बर बिचमा एएम चाहिँ सधैँ जिएम भन्दा के हुन्छ, ठुलो हुन्छ। अब कसरी पत्ता लगाउने त्यसको प्रुफ अब हेरौँ है त। जस्तो let two numbers be A and B, कुनै दुईटा नम्बरलाई ए र बी मानिदिउँ। अब then arithmetic mean equal to हुन्छ A plus B by 2 र ज्योमेट्रिक मिन इक्वल टु हुन्छ रुट एबी। अब एउटा कुरो के याद गर्नु भन्दा यो ठुलो हुनलाई जस्तो एएम 8 मानौँ, जिएम चाहिँ 4 मानौँ। अब कति आयो त भन्दा 4 आयो नि, नभए 6 नि मान्ने हो भने कति आयो, 2 आयो। र डिफ्रेन्स 2 भनेको पोजिटिभ नम्बर आयो कि आएन भन्दा यदि यो एएम हो र यो जिएम ठुलो, एएम ठुलो हुने हो भने एएम माइनस जिएम गर्दा के आउनुपर्छ भन्दा पोजिटिभ आउनुपर्छ। जतिसुकै भ्यालु आओस् मतलब भएन, डिफ्रेन्स कति भन्नेसँग हामीलाई मतलब छैन, तर के हुनु पर्यो भन्दा AM minus GM equal to positive number हुनु पर्यो यदि एएम ठुलो हुने हो भने। यदि एएम सानो हुने हो भने त नेगेटिभ आइहाल्छ। तर अब हामीले जिएम ठुलो हुन्छ, एएम ठुलो हुन्छ भनेपछि त AM minus GM equal to positive number prove गर्नु छ। अब त्यसो भए देयरफोर अब हामीले के गर्नु भन्दा AM minus GM equal to निकालौँ, कति हुन्छ भन्दा A plus B by 2 AM minus root AB GM or AM minus GM equal to कति हुन्छ, 2 एलसिएम लियो भने A plus B minus 2 root AB हुन्छ। अब or AM minus GM equal to के हुन्छ हेरौँ त। जस्तो अब यहाँ एलाई रुट ए को स्क्वायर गर्न मिल्छ, माइनस 2 रुट एबीलाई 2 root A into root B गर्न पाइन्छ, root A into root B भनेको रुट एबी भयो, प्लस यो बीलाई रुट बीको होल स्क्वायर गर्न पाउँछ upon 2 or AM minus GM equal to यहाँ हेर्नुहोस् त यो के भयो त रुट ए माइनस रुट बीको होल स्क्वायर। अब यो रुट ए को भ्यालु जतिसुकै आओस्, रुट बीको भ्यालु जतिसुकै आओस्, root A minus root B गरेर चाहे पोजिटिभ आओस् चाहे नेगेटिभ आओस्, स्क्वायर गरेपछि के हुन्छ सधैँ पोजिटिभ हुन्छ। याद गरौँ है, यो भनेको सधैँ के हुन्छ पोजिटिभ हुन्छ। त्यही भएर AM minus GM equal to positive value हुन्छ, यो यसको भ्यालु पोजिटिभ हुन्छ बाई 2। किन भन्दा ए माइनस बीको whole square is always positive. कुनै पनि दुईटा नम्बरको सम अथवा डिफ्रेन्स जतिसुकै आओस् स्क्वायर गर्न साथै के हुन्छ सधैँ अलवेज पोजिटिभ हुन्छ। अब or AM minus GM equal to positive by 2 भनेको के हुन्छ पोजिटिभै हुन्छ। यो पोजिटिभ नम्बरलाई 2ले डिभाइड गर्दा कहिले नेगेटिभ हुन्छ हुँदैन, नेगेटिभ कहिले पनि हुँदैन। अथवा पोजिटिभ नम्बर भनेको फेरि के हो त एएम माइनस जिएम भनेको ल यसको डिफ्रेन्स पोजिटिभ हुँदो रहेछ भन्नुको अर्थ यसको difference is greater than 0 हो कि होइन। Positive number difference zero, positive difference positive भनेको डिफ्रेन्स चाहिँ अलवेज जेरोभन्दा ठुलो, पोजिटिभ नम्बर भनेको सधैँ जेरोभन्दा ठुलो हुन्छ। देयरफोर अब यहाँबाट के भन्न पाइयो भन्दा एएम यो जिएमलाई उता लैजाउँ is greater than GM भनेर हामीले के गर्यौँ प्रुभ गर्यौँ। ल किन भन्दा यहाँ हेर्नुहोस्, जस्तो यो ए माइनस बीको होल स्क्वायर अथवा ए प्लस बीको होल स्क्वायर यहाँ जेसुकै होस् होल स्क्वायर भएपछि जस्तो यहाँ हेर्नुहोस् त अब रुट टूको स्क्वायर भए पनि 2 हो, माइनस रुट टूको स्क्वायर भए पनि कति हो 2 हो।
अब 2 माइनस 3 को स्क्वायर भए पनि यो माइनस 1 को स्क्वायर भनेको 1 हो, 3 माइनस 2 को स्क्वायर भए पनि 1 को स्क्वायर 1 हो। भनेपछि जे गरे पनि पोजिटिभ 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 जस्तो सुकै नम्बर राखेर हेरे पनि होल स्क्वायर गरिसकेपछि के आउँछ? पोजिटिभ आउँछ। पोजिटिभलाई 2ले डिभाइड गर्दा पोजिटिभै हुन्छ। पोजिटिभ नम्बर भनेको सधैँ जेरोभन्दा ठुलो भनेपछि डिफ्रेन्स चाहिँ के आउँदो रहेछ? पोजिटिभ आउनु भनेको ग्रेटर देन जेरो। अनि अब यसलाई उता लैजाउँ, AM is greater than GM prove भयो। अब यिनीहरूको रिलेसनमा के हुने रहेछ भन्दा एएम चाहिँ जिएम भन्दा ठुलो हुने रहेछ, प्रुभ भयो। अब हामी अर्को एउटा यो बुकमा आजकल राखेको छ, पहिला त त्यति पहिला पहिलाको बुकमा त्यति हुँदैन थियो। जस्तो कुनै पनि नेचुरल नम्बरहरू जस्तो यहाँ हेर्नु त 1 2 3 4 5 प्लस गर्दै गर्दै जाँदा एन नेचुरल नम्बर, यसको सम निकाल्ने त हामीले अगाडि नै पढिसक्यौँ। तर अब यसको स्क्वायर, यस्तो स्क्वायर छ भने अब हामी यसको सम कति हुन्छ? त्यस्तै गरी 1 को क्युब प्लस 2 को क्युब, 3 को क्युब प्लस 4 को क्युब प्लस 5 को क्युब प्लस गर्दै जाँदा एन को क्युब हुँदाखेरि नेचुरल नम्बर भयो भने यस्तो भयो भने यिनको सम कति हुन्छ भनेर हामी एउटा जान्यौँ। यिनको फर्मुला छ, फर्मुला प्रुफ पनि छ, तर फर्मुला प्रुफ अब त्यति हाम्रो लागि आवश्यक छैन। म यस्तो भयो भने यसको सम एसएन इक्वल टु हुन्छ n n plus 1 2n plus 1 by 6 हुन्छ यसको एन्सर। र यसको चाहिँ एसएन हुन्छ एन एन प्लस 1 बाई 2 को यसको होल स्क्वायर। ल, यी दुईटा फर्मुला चाहिँ के गरौँ त जानौँ। अब म यो सम्बन्धी पनि अर्को अब अर्थमेटिक मिन र ज्योमेट्रिक मिनको पनि म क्वेसन लिएर आउँछु, त्यो हेरौँ है त। अब हेर्नुहोस् है त, मैले यहाँ चारवटा क्वेसन लिएर आएँ। अब यसमा के भन्नु भन्दा the AM and GM between two positive number, कुनै पनि दुईवटा पोजिटिभ नम्बर छन् सपोज ए एन्ड बी, ती दुईवटा पोजिटिभ नम्बरको एएम चाहिँ 10 छ अरे र जिएम चाहिँ 8 छ अरे। फाइन्ड the numbers भनेपछि अब नम्बर पत्ता लगाउनु छ। अब हामीले यसलाई के गरी गर्ने भन्दा सल्युसनमा 1 को हियर अब यस्तो के यसलाई के गर्छौँ भन्दा लेट गर्छौँ, लेट टु पोजिटिभ। अब यहाँ पोजिटिभ नम्बर भनेको छ, अहिले सल्भ गर्दा नेगेटिभ आयो भने त्यसलाई रिजेक्ट गरिदिने है। Positive number be A and B. अब यस्तो लेट गरेपछि then AM equal to A plus B by 2 भयो। और एएम त क्वेसनले दिएकै छ, कति भनेको छ 10 equal to A plus B by 2 or A plus B equal to 20, A equal to 20 minus B एउटा इक्वेसन। त्यस्तै गरी जिएम इक्वल टु कति दिएको छ? 8 दिएको छ। जिएम भनेको root AB equal to 8 दिएको छ। स्क्वायरिङ, यसलाई यो रुट हटाउनलाई स्क्वायरिङ बोथ साइड गर्ने, के हुन्छ? एबी इक्वल टु 64 हुन्छ। अब यसलाई इक्वेसन सेकेन्ड मानिदिने। अब यहाँबाट के गरिदिउँ? ए को भ्यालु सब्सटिच्युट गरिदिउँ। Substituting the value of A in equation second गर्दाखेरि के हुन्छ? सेकेन्ड गर्दाखेरि जस्तो ए को ठाउँमा कति राख्थ्यौँ? 20 minus B, 20 minus B into B equal to 64। अब यसलाई मल्टिप्लाई गरिदिउँ, 20b minus b square equal to 64। अब एकैतिर राखौँ, यसलाई उता लगेको b square minus 20b plus 64 equal to 0। अब यसलाई के गरिदिउँ? फ्याक्टराइज गरिदिउँ, b square minus 16b minus 16 four जा हुन्छ 4b plus 64 equal to 0। अब के हुने भयो? अब बी अर बी कमन लिने भयो भने बी माइनस 16 हुन्छ। बी कमन लियो भने b minus 16 minus 4 common लियो भने b minus 16 equal to 0 or b minus 16 b minus 4 equal to 0 भयो। Either b minus 16 equal to 0, b को भ्यालु कति आयो? 16 आयो। Or b minus 4 equal to 0, b को भ्यालु 4 आयो। अब बी को भ्यालु दुइटै पोजिटिभ आयो, दुइटै पोसिबल छ। अब फेरि when b equal to 16 a equal to कति हुन्छ? ल यहाँ हेरौँ त है, यसमा राख्यौँ बी को भ्यालु, बी को भ्यालु 16 राख्न साथै 20 माइनस 16 भनेको ए इक्वल टु 4 आयो। त्यसै गरी when b equal to 4, अब यहाँ बी को भ्यालु 4 राख्ने हो भने 20 माइनस 4 भनेको 16 आयो, ए को भ्यालु 16 आयो।
Therefore two numbers are के के हुने भयो त? अब यो ए 4 राख्दा बी 16 आयो और ए 16 राख्दा बी 4 आयो। भनेपछि 4 16 और 16 4, यी दुईटा नम्बर भयो। फाइन्ड त्यही नम्बर भनेको छ, यो आयो। अब सेकेन्ड नम्बर, सेकेन्डमा के छ भन्दा टूमा अब यो गिभन नम्बर भनेको चाहिँ square of the first n natural number छ। अब यसको अघि मैले फर्मुला लेखिसकेको छ। गिभन सेरिज is सल्युसनमा के हो त भन्दा गिभन सेरिज is के हो त भन्दा स्क्वायर अफ फर्स्ट कतिवटा टर्म भनेको छ? 100 टर्म भनेको छ। First 100 natural number, so sum Sn equal to हुन्छ n, n plus 1, 2n plus 1 by 6 हुन्छ। अब भ्यालु राख्थ्यौँ, एनको भ्यालु 100, 100 plus 1, 2 into 100 plus 1 by 6। अब यहाँ के हुन्छ? टूले काट्थ्यौँ, 2 3 जा 2 50 जा 50 इन्टु अब यो कति भयो? 101 इन्टु यो कति हुन्छ? यो 2 into 100 201, 201 by 3। अब यो थ्रीले क्यान्सल हुन्छ, 3 6 जा 18, 2 र 21, 3 7 जा। भनेपछि अब यो मल्टिप्लाई गर्दा कति हुन्छ त भन्दा 50 into 101 into 67, 338350, 3,38,350 हुने रहेछ। यसको 100वटा नेचुरल नम्बरको स्क्वायरको सम निकाल्ने हो भने यति हुने रहेछ। ल, त्यस्तै गरी थर्डमा, थ्रीमा के भनेको छ भन्दा find the sum of 1 cube plus 2 cube plus, तर नेचुरल नम्बरको क्युब अफ नेचुरलको सम निकाल्नु छ। अब यसमा पनि solution, given series is the cube of first 100 natural numbers हो। So sum Sn equal to हुनेछ, के हुन्छ formula? N n plus 1 by 2 को होल स्क्वायर। भनेपछि एन भनेको 100 भइगयो, 100वटा भनेको छ। भनेपछि अब एन प्लस वान भनेको 100 प्लस वान बाई टूको होल स्क्वायर, यो भनेको 50 भइगयो, 50 इन्टु 101को स्क्वायर। अब यो भनेको 5050को स्क्वायर भयो। अब कति हुन्छ यसको स्क्वायर? 5050को स्क्वायर 25502500। ल, यति आउने रहेछ। पछि अब यो पनि सक्यो। Find the arithmetic mean and geometric mean between 2 and 8। 2 and 8को बिचको अर्थमेटिक मिन र जियोमेट्रिक मिन निकाल्नु रे। अब यसमा सल्युसन, गिभन के छ भन्दा first term a equal to दिएको छ 2, लास्ट टर्म बी दिएको छ 8। भनेपछि अब then arithmetic mean equal to हुन्छ a plus b by 2 equal to a भनेको 2 प्लस 8 बाई 2 भनेको कति हुन्छ? 10 बाई 2 भनेको 5 आयो arithmetic mean. And geometric mean GM equal to हुन्छ root under AB, root a भनेको कति छ? 2 इन्टु बी भनेको कति छ? 8 गर्दा रुट 16 इक्वल टु 4। भनेपछि यहाँ हेर्नुहोस् त, अघि नै भनेको थियो कि थिएन? अर्थमेटिक मिन चाहिँ जियोमेट्रिक मिन भन्दा सधैँ ठुलो हुन्छ। जियोमेट्रिक मिन 4 आयो, अर्थमेटिक मिन 5 आयो। Therefore AM equal to 5, GM equal to 4। ल, अब आजबाट सिक्वेन्स एन्ड सिरिजका सम्पूर्ण च्याप्टरहरू सकिएको छ। सबै च्याप्टरमा अति महत्त्वपूर्ण क्वेसनहरू चाहिँ लास्ट लास्टमा छन्, त्यही भएर सुरुदेखि अन्त्यसम्म नबिराई हेर्नुहुनेछ भन्ने आशा गर्दै त्यतिन्जेलसम्म म्याथ्स डक्टर एजुकेसनल मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सक्दो सहयोग गरिदिनु हुन अनुरोध गर्दै यो आजसम्मका भिडियो हेरेर तपाईँहरूले सक्दो ज्ञान, महत्त्वपूर्ण ज्ञान दिनुभयो भन्ने पूर्ण आशा गर्दै आजको लागि बिदा हुन चाहन्छु। Bye bye.